अनुसार प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा एकजनाको पोजिटिभ आएको छ। उहाँ मोरङ सुन्दर हरैचाका हुनुहुन्छ, 24 वर्षीय पुरुष। त्यसैगरी नारायणी अस्पताल वीरगञ्जको प्रयोगशालामा गरिएको परीक्षणमा पनि एकजनाको पोजिटिभ आएको छ। पर्सा पोखरियाका हुनुहुन्छ, उहाँ 15 वर्षीय किशोरी हुनुहुन्छ। त्यसैगरी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 18 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये झापा भद्रपुरका क्वारेन्टिनमा रहेका 3 जना व्यक्तिहरू 26 देखि 56 वर्षका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी ताप्लेजुङका हाल भोक्राहा सुनसरी क्वारेन्टिनमा रहेका व्यक्ति हुनुहुन्छ। उहाँको थायी ठेगाना मात्र ताप्लेजुङ हो। उहाँ एकजना हुनुहुन्छ 25 वर्षीय पुरुष। त्यसैगरी मोरङको हाल भोक्राकै सुनसरीको भोक्रा क्वारेन्टिनमा रहेका एकजना 30 वर्षीय पुरुषको पोजिटिभ आएको छ। त्यसैगरी सप्तरीका 13 जना व्यक्तिहरू जो राजविराजका, हनुमान नगरका, कनकालिनीका, छिन्नमस्ताईका र शम्भुनाथ क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू 17 देखि 48 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला हेटौडामा गरिएको परीक्षणमा 9 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये 7 जना बारा आदर्श कटवालका हुनुहुन्छ। उहाँहरू 30 वर्षीय महिला एकजना र 12 वर्षीय बालकदेखि 30 वर्ष उमेरका अन्य पुरुषहरू हुनुहुन्छ। त्यसैगरी सिन्धुली कमलामाईका एकजना 23 वर्षीय पुरुष र रौतहट गुजराका 1 वर्षीय 18 वर्षीय पुरुष पनि पोजिटिभ देखिनु भएको छ। त्यसैगरी पोखराको प्रयोगशालामा गरिएको परीक्षणमा 16 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये म्याग्दी मङ्गला गाउँपालिकाका एकजना 19 वर्षीय पुरुष, त्यसैगरी बागलुङका निसीखोला बडीगाडका गलकोटका 10 जना हुनुहुन्छ। सबै जम्मा गरेर 33 वर्षीय एकजना महिला सहित 16 देखि 33 वर्ष उमेरका अन्य 9 जना पुरुषहरू हुनुहुन्छ। त्यसैगरी पर्वतका 4 जना हुनुहुन्छ। उहाँहरू बिहादी गाउँपालिका र फलेवास नगरपालिकाका हुनुहुन्छ। 21 देखि 28 वर्षीय पुरुषहरू हुनुहुन्छ। त्यसैगरी स्याङ्जाका हुनुहुन्छ कालीगण्डकीका एकजना 18 वर्षीय पुरुष। त्यसैगरी सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 3 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै डोटीका हुनुहुन्छ। दिपाल सिलगढीका पूर्वी चौकी गाउँपालिका दुईटा गरेर 3 जना हुनुहुन्छ। 45 वर्षका एकजना महिला र 22 र 27 वर्षीय 2 जना पुरुष हुनुहुन्छ। त्यसैगरी भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा 42 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै बाँकेकै हुनुहुन्छ। नेपालगञ्ज उपमहानगरपालिका र जानकी गाउँपालिकाका हुनुहुन्छ 42 जना, जो 15 वर्षदेखि 35 वर्ष उमेरका व्यक्तिहरू सबै पुरुष हुनुहुन्छ। त्यसैगरी धुलीखेल अस्पतालमा गरिएको परीक्षणमा 17 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै कपिलवस्तु कृष्णनगरका हुनुहुन्छ। 17 देखि 52 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 15 जनाको पोजिटिभ आएको छ। सबै दाङ जिल्लाका हुनुहुन्छ। राजपुर गाउँपालिकाका, बगलाचुली गाउँपालिकाका, घोराई उपमहानगरपालिकाका र बबई गाउँपालिकाका गरेर 15 जना हुनुहुन्छ। उहाँहरूमध्ये 23 वर्षीय एकजना महिला र 16 देखि 36 वर्ष उमेरका अन्य 14 जना पुरुषहरू रहनुभएको छ। त्यसैगरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा 106 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये मुगु खत्याटका एकजना 27 वर्षीय पुरुष, दैलेखका अन्य 105 जना हुनुहुन्छ। उहाँहरू नारायण देवलकट सोताका, मन्टाकुरा र बस्कोट भगनीका हुनुहुन्छ। उहाँहरू मध्ये 5 वर्षीय बालिका सहित 32 वर्ष उमेरका 5 जना महिलाहरू र 4 वर्षीय बालकदेखि 55 उमेर समूहका अन्य 100 जना पुरुषहरू गरेर कुल 105 जना दैलेखका संक्रमितहरू देखिनु भएको छ। कोशी अस्पतालमा गरिएको परीक्षणमा 5 जनाको पोजिटिभ आएको छ। उहाँहरूमध्ये झापा कचना कवलका 2 जना 17 र 25 वर्ष उमेरका पुरुषहरू, त्यसैगरी खोटाङ हलेसीका 3 जना 21 देखि 45 वर्ष उमेरका पुरुष हुनुहुन्छ। त्यसैगरी प्रादेशिक अस्पताल सुर्खेतमा गरिएको परीक्षणमा 8 जनाको पोजिटिभ आएको छ। उहाँहरू सबै दैलेखका हुनुहुन्छ। नारायण नगरपालिका र नौमुले गाउँपालिकाका 2 वर्षीय बालकदेखि 36 वर्ष उमेरसम्मका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकु काठमाडौँमा गरिएको परीक्षणमा 93 जनाको पोजिटिभ आएको छ। उहाँहरू बारा महागढीमाई नगरपालिका, विश्रामपुर गाउँपालिका र सुवर्ण गाउँपालिकाका 5 जना हुनुहुन्छ, 19देखि 32 वर्ष उमेरका पुरुषहरू। त्यसैगरी धनुषा जनकपुरका 6 जना हुनुहुन्छ, 30 वर्षीय महिला र 33देखि 37 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी कपिलवस्तुका ओडरी मावि र जनचेतना मावि यशोधरामा क्वारेन्टिनमा रहेका 12 जना हुनुहुन्छ, 26 वर्षीय एकजना महिला र 21देखि 48 वर्ष उमेरका पुरुषहरू अरू 11 जना हुनुहुन्छ। यसरी कपिलवस्तुमा 12 जनाको पोजिटिभ देखियो। त्यसैगरी महोत्तरीका 3 जना, उहाँहरू भङ्गा नगरपालिकाका 19देखि 36 वर्ष उमेरका पुरुष हुनुहुन्छ। त्यसैगरी रौतहटका 64 जना हुनुहुन्छ, उहाँहरू स्थान गजराका, गढीमाईका र दुर्गा भगवतीका हुनुहुन्छ। 6 महिने बालिका सहित 3 जना महिला हुनुहुन्छ। त्यसैगरी 8 वर्षीय बालक सहित 45 वर्ष उमेर समूहका अन्य 61 जना पुरुषहरू हुनुहुन्छ। त्यसैगरी सर्लाही श्रीप्रावी छोटोल धपनियाका 3 जना हुनुहुन्छ, 19देखि 40 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। यसरी कुल 334 जना नयाँ सङ्क्रमित पछिल्लो तथ्याङ्क अनुसार थप हुनुभएको छ। उहाँहरूमध्ये 319 जना पुरुष र 15 जना महिला हुनुहुन्छ। यससँगै देशभरको कुल सङ्क्रमितको सङ्ख्या 2634 पुगेको छ, जसमध्ये पुरुषहरू 2450 र महिला 184 जना हुनुहुन्छ। सङ्क्रमितहरूको हालसम्मको तथ्याङ्क प्रादेशिक विवरणमा दिन चाहन्छु। प्रदेश नम्बर 1 का 12 जिल्ला समेटिएका छन्, जसमा 197 जना हालसम्म सङ्क्रमितको सङ्ख्या रहेको छ। त्यसैगरी प्रदेश नम्बर 2 का सबै 8 जिल्ला समेटिएका छन्, जसमा हालसम्म 963 जनाको सङ्क्रमितको सङ्ख्या छ। बागमतीका 12 जिल्लामा 59, त्यसैगरी गण्डकीका 7 जिल्लामा 53, त्यसैगरी प्रदेश नम्बर 5 का 11 जिल्लामा 898, कर्णालीका 6 जिल्लामा मुगुसहित 383 जना र सुदूरपश्चिमका सबै 9 जिल्लामा 81 जना गरी 2634 जना कुल सङ्क्रमितको देशभरको सङ्ख्या रहेको छ भने जिल्लाको सङ्ख्या 65 पुगेको छ। त्यसैगरी आज भर्खरै प्राप्त समाचार अनुसार फेरि एउटा दुखद खबर छ। पाल्पाको पूर्व खोला गाउँपालिका सिलुवाका 45 वर्ष उमेरका पुरुष जो भारतबाट 5 दिन अगाडि आउनुभएको जानकारी हामीलाई प्राप्त भएको छ। उहाँ क्वारेन्टिनमा रहनुभएको थियो, स्थानीय क्वारेन्टिनमा। उहाँलाई स्वास्थ्यमा गडबडी, श्वास प्रश्वास सम्बन्धी समस्या आएपछि पाल्पाको मिसन अस्पतालमा भर्ना हुनुभएको थियो 3 दिन अगाडि र उहाँको मृत्यु 20 गते भएको हो हामीलाई प्राप्त जानकारी अनुसार। र उहाँको स्वाब सङ्कलन गरिएको थियो र उहाँको स्वाबको परीक्षण पोजिटिभ आएको छ। यो सँगै मृत्यु भएका व्यक्तिहरू जो पोजिटिभ कोभिड-19 को पोजिटिभ सङ्क्रमण थियो सङ्ख्या 10 पुगेको छ। केही निर्णयहरू सुनाउन चाहन्छु। अब देशमा सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढिरहेको अवस्था, मृत्युको खबर पनि नचाहँदा नचाहँदै बढिरहेको अवस्थामा हामीले एउटा हेल्थ सेक्टरको इमर्जेन्सी रेस्पोन्स प्लान बनाएका थियौँ जो यो कोरोना पान्डेमिकसँग सम्बन्धित थियो। त्यसमा करिब 2000 भन्दा बढी एक्टिभ सङ्क्रमितहरू भएको अवस्थामा पब्लिक हेल्थ इमर्जेन्सी घोषणा गर्न सकिने भनेर त्यहाँ राखिएको थियो। त्यही अनुरूप हामीले छलफल पनि चलाइरहेका थियौँ, चलाइरहेका पनि छौँ र यसको लागि मन्त्री परिषदबाट यो एप्रुभ हुनको लागि प्रस्ताव लैजाने भनेर निर्णय गरेका छौँ। प्रस्ताव स्वीकृति भइसकेको छैन, प्रस्ताव जाँदैछ। त्यसैगरी संक्रामक रोग ऐन 2020 अनुसार यो आदेश जारी गर्न अधिकारी तोक्नुपर्ने हुन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवलाई तोक्नलाई पनि प्रस्ताव गर्नुपर्छ भन्ने हाम्रो कमिटीले निर्णय गरेको छ। त्यसैगरी यो विभिन्न सहायताहरू लिनको लागि सहज हुने।